आदरणीय श्रोता, आज हामी श्री पुरुषोत्तम मासको आठौं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको आठौं अध्याय। नैमिषारण्यको परम पावन पवित्र र अलौकिक तपोभूमिमा व्यासजीका परम प्रिय, परम पूजनीय अनि योग्य शिष्य महाज्ञानी सुतजीले शौनक आदि 80,000 ऋषिमुनिहरूको विशाल सभालाई सम्बोधन गर्दै अगाडि भन्नुभयो, हे परम तपस्वी, साधनारत र एकाग्र चित्त भएका ऋषि श्रेष्ठहरू, हजुरहरूले जुन गम्भीरता र भक्ति भावका साथ यो परम गोपनीय तथा मोक्ष प्रदायक पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिरहनुभएको छ, यसले सम्पूर्ण चराचर जगतको कल्याण गर्नेछ। अब म कथाको त्यो अलौकिक र रहस्यमय खण्ड प्रस्तुत गर्न गइरहेको छु, जहाँ ब्रह्माण्डका दुई महान चेतनाहरू अर्थात् देवर्षि नारद र साक्षात् भगवान नारायणका बीच अत्यन्त गम्भीर संवाद भएको थियो। हजुरहरू सबैले आआफ्नो अन्तःकरणलाई सर्वथा एकाग्र बनाएर यस पावन कथाको रसपान गर्नुहोस्। सुतजीले भन्नुभयो, हे तपोधनहरू, जब बद्रिकाश्रमको पावन हिम श्रृङ्खलामा विराजमान रहनुभएका सृष्टिपालक सनातन पुरुष भगवान नारायणले सातौं अध्यायको त्यो परम दिव्य अलौकिक र हृदय स्पर्शी वृत्तान्त समाप्त गर्नुभयो, तब त्यहाँ उपस्थित हुनुभएका देवर्षि नारदको मनमा एउटा अभूतपूर्व र गहिरो आध्यात्मिक आनन्दको उदय भयो। साक्षात् गोलोकाधिपति भगवान श्रीकृष्णले कसरी मलमासको सम्पूर्ण कष्ट, तिरस्कार, मलिनता र अनाथपनलाई सदाका लागि मेटाई उसलाई आफ्नो नाम, रूप, ऐश्वर्य र पराक्रम प्रदान गरेर पुरुषोत्तम मासको रूपमा ब्रह्माण्डकै सर्वश्रेष्ठ महिना बनाउनु भए भन्ने कुरा सुनेर नारदजीको रोम रोम पुलकित भएको थियो। उहाँका नेत्रहरूबाट प्रेमाश्रु बगिरहेका थिए र उहाँको हातमा रहेको महती वीणाबाट स्वतः नारायण नारायणको मधुर ध्वनि गुन्जायमान भइरहेको थियो। परन्तु देवर्षि नारद त संसारका समस्त जीवहरूको उद्धारको लागि सधैँ भ्रमण गरिरहने र ज्ञानको खोजीमा लागिरहने परम निष्काम सन्त हुनुहुन्छ। उहाँको मनमा कथाको अगाडिको घटनाक्रम बुझ्ने तीव्र इच्छा र एउटा नयाँ आध्यात्मिक जिज्ञासा उत्पन्न भयो। उहाँले आफ्ना दुवै हात जोडेर शिर झुकाई अत्यन्तै नम्रता, आदर र विनयका साथ भगवान नारायणको चरणकमलमा दण्डवत प्रणाम गर्नुभयो। त्यसपछि उहाँले मधुर र गदगद स्वरमा प्रश्न गर्न थाल्नुभयो, ओहो हे प्रभु, हे जगन्निवास, हे लक्ष्मीपते, हजुरको मुखारविन्दबाट निस्किएको यो परम पावन अमृतमय वाणी सुनेर मेरा कर्णहरू तृप्त भएका छन्। मेरो अज्ञानताको अन्धकार नष्ट भएको छ, तर मेरो मनमा एउटा ठूलो कौतूहलता र कौतूहल अझै बाँकी छ। जब लक्ष्मीपति भगवान विष्णुले गोलोक धाममा श्रीकृष्णको मुखारविन्दबाट त्यो अभूतपूर्व वरदान प्राप्त गर्नुभयो र त्यो नयाँ रूप पाएको पुरुषोत्तम मासको हात समातेर पुनः वैकुण्ठ धामतर्फ प्रस्थान गर्नुभयो, तब त्यसपछि वैकुण्ठ लोकमा के के घटनाहरू घटे, भगवान श्री विष्णु र त्यस दिव्य पुरुषोत्तम मासको सम्बन्ध कस्तो रह्यो? हे कृपालु नारायण, भगवान हरिको यो अलौकिक वृत्तान्त, उहाँको लीला र चरित्र संसारका सबै जीवहरूका लागि परम कल्याणकारी, मंगलकारी र दुःख निवारक छ। त्यसैले कृपा गरेर म माथि करुणा गरी वैकुण्ठ फर्केपछिको त्यो सम्पूर्ण वृत्तान्त मलाई विस्तारपूर्वक बताइदिनुहोस्। म यो सुन्न अत्यन्तै उत्सुक छु। सुतजीले ऋषिहरूलाई भन्नुभयो, हे ऋषि श्रेष्ठहरू, जब देवर्षि नारदले संसारको हित चिताएर यस्तो निष्कपट र सुन्दर प्रश्न राख्नुभयो, तब साक्षात् भगवान नारायणको मुखमण्डलमा सम्पूर्ण जगतलाई आनन्द र शीतलता प्रदान गर्ने एउटा अलौकिक मन्द र दिव्य मुस्कान छायो। उहाँ देवर्षिको यो भक्तिपूर्ण जिज्ञासा देखेर अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले आफ्ना दुवै नेत्रहरू खोलेर करुणाको वर्षा गर्दै नारदजीलाई सम्बोधन गर्न थाल्नुभयो र जुन वचनहरू भन्नुभयो ती सम्पूर्ण ब्रह्माण्डलाई आनन्दित बनाउने खालका थिए। भगवान नारायणले भन्नुभयो, हे देवर्षि नारद, सुन, तिमीले अत्यन्तै सुन्दर र रहस्यमय प्रश्न सोधेका छौ। जब लक्ष्मीपति भगवान विष्णुले गोलोकका स्वामी श्रीकृष्णको परम आदेश र वरदान प्राप्त गरिसकेपछि त्यस परम चम्किलो नयाँ नाम लिएर रूप पाएको दिव्य पुरुषोत्तम मासलाई साथमा लिएर आफ्नो परमधाम वैकुण्ठ लोकमा पुग्नुभयो। तब वैकुण्ठको वातावरण एउटा छुट्टै अलौकिक उत्सवमा परिणत भयो। भगवान विष्णुले त्यस अधिक मासलाई, जसलाई पहिले संसारले मलमास भनेर घृणा गर्दथ्यो, आफ्नो परमधाममा, आफ्नो अत्यन्तै नजिक, आफ्नो पावन सानिध्यमा वासस्थान प्रदान गर्नुभयो। त्यस समयदेखि त्यो अधिक मास वैकुण्ठ लोकमा बसेर अत्यन्तै अपार आनन्द, सुख र परम वैभवको अनुभूति गर्न थाल्यो। उसको मनमा रहेका पुराना सबै घाउहरू, अपमानका कतिपय यादहरू र हीनताको भावना सोही क्षण सदाको लागि मेटिएर गयो। ऊ वैकुण्ठ धामको दिव्य वातावरणमा साक्षात् भगवान विष्णु र लक्ष्मीजीको छत्र छायामा रहेर भगवानका अनेकौं अलौकिक अवतारहरू र लीलाहरूका साथ दिव्य क्रीडा गर्न थाल्यो। उसको स्वरूप अब यति धेरै चम्किलो र मनमोहक भएको थियो कि वैकुण्ठका अन्य पार्षदहरू जय, विजय र योगीजनहरू पनि उसलाई देखेर आश्चर्यचकित हुन्थे र आदरपूर्वक प्रणाम गर्दथे। साक्षात् पूर्ण ब्रह्म भगवान श्रीकृष्णले आफ्नो मनबाट पूर्ण रूपमा प्रसन्न भएर यस पूर्व तिरस्कृत मलमासलाई सृष्टिका अन्य सबै 12 महिनाहरू जस्तै वैशाख, कार्तिक, माघ आदि भन्दा श्रेष्ठ, पूजनीय र महान बनाइदिनुभयो। अहिलेसम्म संसारका जीवहरूले यस महिनालाई अशुद्ध मानेर यसको आगमन हुँदा दुःख मनाउँथे, तर भगवानको कृपा भएपछि यो महिना सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरू, ऋषि मुनिहरू र संसारी मानवहरूका लागि अत्यन्तै प्रिय, आदरणीय र कल्याणकारी मास बन्न पुग्यो। यस महिनाको महिमा र वैभवको अगाडि अन्य सबै महिनाहरूको तेज फिक्का साबित भयो, किनकि यसलाई स्वयं भगवान पुरुषोत्तमले आफ्नो नाम र आफ्नो सम्पूर्ण दिव्य सामर्थ्य सुम्पिदिनु भएको थियो। भगवान नारायणले कथाको प्रवाहलाई अगाडि बढाउँदै देवर्षि नारदलाई भन्नुभयो, हे नारद, अब म तिमीलाई यस इतिहासको अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण र मर्मस्पर्शी प्रसङ्ग सुनाउँछु, जहाँ भगवान श्रीकृष्णले यस पुरुषोत्तम महिनाको महत्त्वलाई पृथ्वी लोकमा पाण्डवहरूका सामुन्ने प्रकट गर्नुभएको थियो। यो कथा द्वापर युगको समयको हो, जब पाण्डवहरू कौरवहरूद्वारा कपटपूर्ण धृतक्रिया जुवामा छलिएर आफ्नो सम्पूर्ण राज्य, ऐश्वर्य, दरबार र सुख सुविधा गुमाएर अत्यन्तै कष्टकर अवस्थामा 12 वर्षको वनवास भोगिरहेका थिए। त्यस समयको यो घटना हो। पाण्डवहरू आफ्नै पतिव्रता पत्नी द्रौपदीका साथ काम्यक वन तपोवनमा बसिरहेका थिए। उनीहरूको जीवनमा दुःखको पहाड खसेको थियो। कहाँ राजदरबारको ऐश्वर्य, कहाँ जंगलको कडा कन्दमूल र भुइँको बास। उनीहरू 24 घण्टा चिन्ता, मानसिक पीडा र अपमानको आगोमा जलिरहेका थिए। आफ्ना परम भक्त पाण्डवहरूको यस्तो दारुण कष्ट देखेर भक्तवत्सल करुणाका सागर भगवान श्रीकृष्ण उनीहरूलाई भेट्न, उनीहरूको दुःखमा सान्त्वना दिनका लागि विशेष रूपले त्यस काम्यक वनमा प्रकट हुनुभयो। भगवान श्रीकृष्णले जब युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव र द्रौपदीलाई अत्यन्त मलिन, उदास र चिन्तित अवस्थामा देख्नुभयो, तब उहाँको हृदयमा उनीहरूप्रति असीम करुणा जागृत भयो। उहाँले आफ्ना परम प्रिय सखा अर्जुनतर्फ हेर्दै अत्यन्तै गम्भीर, ओजपूर्ण र आत्मीय स्वरमा भन्नुभयो, हे राजसिंह, हे कुन्ती पुत्र अर्जुन, म तिमीहरूको यो अवस्था देखेर अत्यन्तै दुखी छु। तर तिमीहरूले यो कुरा बुझ्नुपर्छ कि तिमीहरूको यो वर्तमान दुःखको एउटा ठूलो र गुप्त कारण छ, जसलाई तिमीहरूले अझैसम्म पहिचान गर्न सकेका छैनौ। हे अर्जुन, जब तिमीहरू यस तपोवनमा दुःख र शोकको गहिरो सागरमा डुबेर बसिरहेका थियौ, ठिक त्यसै समयमा तिमीहरूको उद्धारको लागि, तिमीहरूलाई आशीर्वाद दिनका लागि साक्षात पुरुषोत्तम मासको शुभ आगमन भएको थियो। यो पुरुषोत्तम महिना अरू कोही नभएर वृन्दावन चन्द्र मेरो आफ्नै स्वरूपको अत्यन्त प्रिय र प्राणभन्दा प्यारो महिना हो। तर तिमीहरू आफ्नो दुःख, अहंकार र मानसिक अशान्तिमा यति धेरै व्यस्त र अचेत भयो कि तिमीहरूले आफ्नो वनमा आएको त्यस परम पावन दुर्लभ पुरुषोत्तम महिनाको कति पनि आदर सत्कार गरेनौ। तिमीहरूले न त यस महिनामा शास्त्रीय स्नान गर्यौ, न त कुनै दान गर्यौ, न त मेरो आराधना नै गर्यौ। तिमीहरूको अज्ञानताका कारण त्यो पुण्यदायी समय यतिकै अनजानैमा तिमीहरूको जीवनबाट बितेर गयो। भगवान श्रीकृष्णले अर्जुनलाई कालको गति र प्रारब्धको नियम बुझाउँदै अगाडि भन्नुभयो, हे धनञ्जय, यो केवल तिम्रो मात्र कुरा होइन। हस्तिनापुरको राजसभामा बस्ने ठूला ठूला शास्त्रका ज्ञाता, इच्छा मृत्युको वरदान पाएका परम प्रतापी भीष्म पितामह र धनुर्विद्याका आचार्य द्रोणाचार्य जस्ता महापुरुष पनि जो कौरवहरूको भय, राज्यको मोह र आन्तरिक द्वेषका कारण आफ्ना आँखाहरू बन्द गरेर बसेका थिए, उनीहरूले पनि यस पुरुषोत्तम महिनाको त्यो अलौकिक र गुप्त रहस्यलाई जान्न सकेनन्। उनीहरूको बुद्धिमा पनि मोहको पर्दा लागेको थियो। त्यसैले उनीहरूले यस दिव्य महत्त्वलाई बुझेनन् र तिमीहरूले पनि कौरवप्रतिको भय र द्वेषका कारण यसलाई चिन्न सकेनौ। तिमी त केवल वेदव्यासजीबाट प्राप्त भएको अस्त्र शस्त्रको विद्या र कठिन तपस्या रूपी आराधनामा मात्रै 24 घण्टा लीन भइरह्यौ। हे भयंकर युद्ध कौशल भएका वीर अर्जुन, जब तिमी इन्द्रप्रस्थ गएका थियौ तब तिम्रो विरह र दुःखले व्याकुल भएका बाँकी पाण्डवहरू र द्रौपदीले पनि यस समय चक्रको दिव्य महत्त्वलाई बुझ्न सकेनन्। कसैले पनि त्यस पावन समयमा धर्मको आचरण गरेनन्। अत हे पाण्डवहरू, अब यस विषयमा धेरै चिन्ता गरेर के फाइदा? जे हुनु थियो त्यो भइसक्यो। हे महाराज युधिष्ठिर, यो कुरा सधैँ स्मरण राख कि यस संसारमा लिने प्रत्येक मनुष्यले आफ्नो प्रारब्ध पूर्व जन्मको कर्मको फल अवश्य नै भोग्नुपर्छ। प्रारब्धको यो नियम अत्यन्तै अकाट्य र ब्रह्माण्डीय छ, जसलाई कसैले पनि बदल्न सक्दैन। मनुष्य आफ्नो जीवनको प्रारब्धदेखि नै जुन सुख, दुःख, भय, चिन्ता वा आनन्द प्राप्त गर्दछ त्यो सबै उसको पूर्व जन्मको कर्मको लेखाजोखा र भाग्यकै खेल हो। त्यसैले बुद्धिमान मनुष्यले आफ्नो वर्तमान परिस्थिति देखेर विचलित हुनु हुँदैन र सधैँ भाग्य र ईश्वरीय विधानमाथि नै भरोसा राख्नु पर्दछ। कर्म गर्दै जानुपर्छ र फलको चिन्ता भगवानलाई सुम्पिदिनुपर्छ। भगवान श्रीकृष्णले युधिष्ठिर र अर्जुनको तर्फ हेर्दै उनीहरूको मनमा रहेको दुःखको कारणलाई अझ स्पष्ट पार्नको लागि भन्नुभयो, हे पाण्डवहरू, अब म तिमीहरूका सामु तिमीहरूको यो वर्तमान दुःख र द्रौपदीले भोग्नु परेको ठूलो अपमानको अर्को एउटा अत्यन्तै रहस्यमय र गहिरो कारण प्रकट गर्दैछु। यसका पछाडि एउटा प्राचीन इतिहास लुकेको छ। तिमीहरूले यस कथालाई अत्यन्तै ध्यानपूर्वक र एकाग्र चित्त भएर श्रवण गर। हे अर्जुन, यो तिम्री पत्नी द्रौपदी, जसले आज जंगल जंगल भौतारिनु परेको छ, उनी आफ्नो पूर्वजन्ममा एक अत्यन्त भाग्यशाली तपस्वी र श्रेष्ठ ब्राह्मणको पुत्रीको रूपमा जन्मिएकी थिइन्। उनका पिताको नाम मेधावी ऋषि थियो, जो वनमा बसेर कडा तपस्या र शास्त्रको चिन्तन गर्ने गर्दथे। केही काल व्यतीत भएपछि जब ती ब्राह्मण पुत्री बाल्य अवस्था पार गरेर 12 वर्षको उमेरमा प्रवेश गरिन्, तब उनी अत्यन्त सुन्दरी, परम चतुर, गुणवती र बुद्धिमानी देखिन थालिन्। आफ्ना पिताको उनी एकमात्र सन्तान थिइन्, त्यसैले ती कन्या आफ्ना पिताको लागि प्राणभन्दा पनि प्रिय थिइन्। ती ब्राह्मण पुत्री जब आफ्नो छरछिमेक र आश्रमको वरिपरि बस्ने आफ्ना साथीहरूलाई देख्थिन्, जो आफ्नो पति र सन्तानका साथ सुखपूर्ण गृहस्थ जीवनमा बाँचिरहेका हुन्थे, तब उनको बाल सुलभ मनमा पनि पुत्र, पौत्र र गृहस्थीको सुख भोग्ने तीव्र इच्छा जागृत हुन थाल्यो। उनी सधैँ एक्लो बसेर विचार गर्ने गर्थिन् कि ओहो, यस संसारमा मेरो पनि कहिले विवाह होला, मलाई पनि यस्ता कुन उपाय वा भाग्यले गर्दा असल गुण भएका पराक्रमी र भाग्यशाली पति प्राप्त होलान्।
मलाई परम सुख दिने, मेरो कुलको नाम उच्च राख्ने श्रेष्ठ पुत्रहरू कसरी उत्पन्न होलान्? परन्तु उनको भाग्य प्रारब्धले त उनको यो सुखको योग पहिले नै नष्ट गरिदिएको थियो। उनी आफ्नो मनमा अनेकौं प्रश्नहरू उठाउँदै चिन्तित हुन थालिन्। म के गरौँ? मेरो इच्छा कसरी पूर्ण होला? के म यसको लागि कुनै सिद्ध मुनिको शरणमा जाउँ वा कुनै पवित्र तीर्थस्थलमा गएर कठोर तपस्या गरौँ? मेरो भाग्य यसरी सुतिरहेको छ कि यस संसारमा कुनै पनि योग्य वर वा पुरुषले मलाई पत्नीको रूपमा स्वीकार गर्ने इच्छा गरिरहेको छैन। यो कस्तो अचम्म र ठूलो आश्चर्यको कुरा हो कि मेरो भाग्यको अगाडि मेरा परम विद्वान र पण्डित पिता पनि पूर्ण रूपमा मूढ जस्तै बन्नुभएको छ। मेरो विवाहको उपयुक्त उमेर प्राप्त भइसक्दा पनि उहाँले मलाई कुनै राम्रो र सुयोग्य वरको हातमा सुम्पने प्रयास गरिरहनु भएको छैन। हे पाण्डवहरू, ती कन्या सधैँ पतिको विरह र भविष्यको चिन्ताको पीडाले छटपटिरहन्थिन्। उनी मनमा नै भन्थिन्, विवाहित स्त्रीले आफ्नो स्वामी वा पतिबाट जुन सुख र सन्तोष प्राप्त गर्दछिन्, जस्तो कि मेरा सखीहरूले मलाई सुनाउने गर्छन्, त्यो सुख कस्तो हुन्छ मलाई कति पनि थाहा छैन। म त केवल कुमारी अवस्थाको यो अज्ञात पीडा मात्र भोगिरहेको छु। उनको मनमा उठ्ने यस्ता अनेकौं आकुल र व्याकुल बनाउने मनोरथहरू अनि भविष्यको तीव्र चिन्ताका कारण उनकी भाग्यवती माता मेधावी ऋषिकी पत्नी छोरीको विवाह हुन नसकेको दुःख चिन्ताकै कारण धेरै पहिले नै मृत्युको मुखमा परेकी थिइन्। आफ्नी पत्नीको मृत्यु भएपछि र आफ्नी जवान छोरीको विवाहको लागि सुयोग्य वर फेला नपरेका कारण शोक र मोहको भीषण तरंगहरूले पीडित भएका ती पिता मेधावी ऋषिराज पनि अत्यन्तै दुखी भए। उनी आफ्नो आश्रम छोडेर छोरीका लागि उपयुक्त वरको खोजीका साथ पृथ्वी लोकमा भौतारिन थाले। उनले अनेकौं नगरहरू, गाउँहरू, आश्रमहरू चाहरे, तर ती कन्याको दुर्लभ र पूर्वजन्मको प्रारब्धका कारण कन्यादानका निमित्त उनले चाहे जस्तो योग्य जोडी र वर कतै पनि फेला पार्न सकेनन्। अन्त्यमा आफ्नो मनोरथमा पूर्ण रूपमा निराश र असफल भएर ती ऋषिराज अत्यन्तै भारी र दुखी मन लिएर आफ्नो आश्रममा फर्किए। आफ्नी पुत्रीको यो अनौठो दुर्भाग्य र आफ्नो असफलताका कारण मेधावी ऋषिको शरीरमा एउटा दारुण र अत्यन्त तीव्र भीषण ज्वरोले आक्रमण गर्यो। यो ज्वरो यति भयंकर थियो कि उनको सम्पूर्ण शरीरका अङ्ग अङ्गमा अति शूल तीखो घोचाइ जस्तै पीडा हुन थाल्यो। उनी पीडाले छटपटाउँदै व्याकुल भए। उनको श्वास प्रश्वासको गति तीव्र भयो। उनी आफ्नो शरीरको सन्तुलन गुमाएर लड्दै उठ्दै कुनै प्रकारले आफ्नो घरको आँगनसम्म आइपुगे र भुइँमा पछारिए। उनको अवस्था कस्तो देखिन्थ्यो भने जसरी कुनै मनुष्यले अत्याधिक मदिरा पान गर्दछ र आफ्नो होस गुमाएर बेहोस अवस्थालाई प्राप्त गर्दछ, ठिक त्यस्तै गरी ती ऋषिराज अचेत भएर धरतीमा ढले। भगवान श्रीकृष्णले अगाडि भन्नुभयो, हे अर्जुन, जब ती मेधावी ऋषि भुइँमा ढले तब उनले आफ्नो अन्तिम समय नजिक आएको महसुस गरेर अत्यन्तै व्याकुल हुँदै आफ्नी परम प्रिय पुत्रीलाई स्मरण गरे। उता ती पुत्री जब आफ्ना पिताको यो भयानक अवस्था देखेर अत्यन्तै डर र भयले काम्दै रुँदै कराउँदै आफ्नो पिताको नजिक आइन्, तबसम्म ती ऋषिराजको प्राण पखेरु उड्ने अवस्था भइसकेको थियो। उनी मृत्युको साक्षात मुखमा पुगिसकेका थिए। दैव युगको यो कस्तो अनौठो र करुण लीला थियो भने जुन घरमा छोरीको विवाहको उत्सव हुनुपर्ने थियो, जहाँ मंगल धुन गुन्जिनु पर्ने थियो, त्यो घर आज कन्यादानको प्रसंगबाट उठ्ने सम्पूर्ण महोत्सव र खुसियालीबाट सर्वथा रहित भएको थियो। ती ऋषिराज आफ्नो पूर्वकालको गृहस्थी धर्म र संसारी बन्धनहरूबाट पूर्ण रूपमा विमुख भइसकेका थिए। उनको मनबाट संसारको सम्पूर्ण वासना, मोह र आसक्ति सदाका लागि हटेर गयो। उनले आफ्नो अन्तिम चेतनालाई सम्पूर्ण रूपमा साक्षात सृष्टिपालक श्रीहरि पुरुषोत्तमको चरण कमलमा केन्द्रित गरे।
उनले अत्यन्तै मधुर र करुण स्वरमा भगवानको नाम संकीर्तन गर्दै भन्न लागे, हे श्री कृष्ण, हे गोविन्द, हे हरे, हे मुरारे, हे राधेश, हे दामोदर, हे दीनानाथ, हे ऋषि केशवर, म हजुरको शरणमा आएको छु। हजुरको यो पावन नामलाई म बारम्बार नमस्कार गर्छु। हे प्रभु, यो संसार रूपी समुद्र अत्यन्तै भयानक र अगाध छ। म यसमा डुबिरहेको छु। कृपया गरेर मलाई रक्षा गर्नुहोस्। मलाई आफ्नो परम पद प्रदान गर्नुहोस्। यस प्रकार ती मुनिको मुखबाट अन्तिम समयमा निस्किएका ती परम पवित्र, शुद्ध र भक्तिपूर्ण वचनहरू सुन्ने बित्तिकै वैकुण्ठ लोकबाट भगवानका परम चम्किलो र दिव्य रूप भएका पार्षदहरू अत्यन्त तीव्र गतिमा त्यहाँ प्रकट भए। उनीहरूले ती मेधावी मुनिको जीवात्मालाई अत्यन्तै आदरपूर्वक आफ्नो दिव्य विमानमा विराजमान गराएर साक्षात् भगवानको परमधाम वैकुण्ठ लोकतर्फ प्रस्थान गरे। ती ऋषिराजले आफ्नो हरि स्मरणको बलले सहजै मोक्ष प्राप्त गरे। भगवान श्रीकृष्णले द्रौपदीको पूर्वजन्मको त्यो कारुणिक अवस्थाको वर्णन गर्दै भन्नुभयो, हे पाण्डवहरू, जब ती मुनिको प्राण गयो, भगवान श्री विष्णुका पार्षदहरूले जीवात्मालाई लिएर गए, तब ती एक्ली र अनाथ पुत्री आफ्नो पिताको मरण भएको देखेर छाती पिटी पिटी हाय हाय गर्दै जोड जोडले रुन थालिन्। उनी पुरै अचेत जस्तै भइन्। उनले आफ्ना पिताको त्यो निष्प्राण र चिसो देहलाई आफ्नो काखमा राखिन् र अत्यन्तै दारुण विलाप गर्न लागिन्। उनको त्यो आँसु र रुवाई यति धेरै करुणाजनक थियो कि जंगलका पशुपन्छीहरू पनि स्तब्ध भए। ती कन्या अत्यन्तै व्याकुल हुँदै मानौ आफ्ना पिता अझै जीवित छन् जस्तो गरी उनको मुखतर्फ हेर्दै भन्न लागिन्, हे पिता, हे पिता, हजुर मलाई यस भयानक सुनसान र हिंसक जनावरहरूले भरिएको जंगलमा कसको सहारा, कसको भरोसामा छोडेर एक्लै विष्णुलोकमा प्रस्थान गर्नुभयो? हे तात, अब म हजुर बिना यस संसारमा कसको साथमा रहौँला? मेरो यो संसारमा न त कोही दाजुभाइ छन्, न त कोही कुटुम्बी वा नातेदार नै छन्। मेरी ती परम तपस्विनी माता पनि मलाई पहिले नै छोडेर गइसक्नुभयो, जसले मेरो भोजन, वस्त्र र सुख दुःखको चिन्ता गर्नुहुन्थ्यो। अब यो अनाथ अवस्थामा म कसरी जीवित रहन सक्छु? मेरो हेरचाह कसले गर्छ? अब म पनि हजुरकै पछि पछि आफ्नो ज्यान दिनेछु। मलाई यो एक्लो जीवन जिउनुको अब कुनै प्रयोजन छैन। ती अनाथ कन्याले यसरी बारम्बार रोएको, चिच्याएको, विलाप गरेको आवाज जब त्यस वनको वरिपरि रहेका अन्य आश्रममा बस्ने तपस्वी ब्राह्मणहरू र ऋषिमुनिहरूले सुने, तब उनीहरू आफ्नो ध्यान र पूजा छोडेर सोच्न लागे कि ओहो, यो अत्यन्त करुणा र वेदनाले भरिएको स्वरमा यस शान्त तपोवनको बीचमा कसले यसरी विलाप गरिरहेको छ? उनीहरू आवाज आएको दिशातर्फ अगाडि बढे। जब उनीहरू मेधावी ऋषिको आश्रममा पुगे, तब उनीहरूले निश्चय गरे कि यो त हाम्रा परम मित्र मेधावी ऋषिको पुत्री पो रोइरहेकी रहेछन्। त्यहाँ पुग्दा ती वनवासी ऋषिहरूले एउटा अत्यन्तै दुःखद दृश्य देखे। ती सानी कन्याको काखमा महर्षि मेधावीको मृत शरीर लडिरहेको थियो र कन्याको आँसुले पिताको छाती भिजिरहेको थियो। यो देखेर ती वनमा रहने दयालु मुनि र ऋषिहरूले ती कन्यालाई अनेक प्रकारले सम्झाउने र सान्त्वना दिने प्रयास गरे। त्यसपछि उनीहरूले महर्षि मेधावीको शरीरलाई आफ्नो काँधमा उठाएर पवित्र नदीको किनारमा लगेर शास्त्र र वेदको मर्यादा अनुसार अन्त्येष्टि विधिको तयार गरे, अन्त्येष्टि गरे। भगवान श्री कृष्णले कथाको यस खण्डको अन्त्य गर्दै भन्नुभयो, हे युधिष्ठिर, हे अर्जुन, ती ब्राह्मण पुत्रीले आफ्ना पिताको मृत्युको ठूलो वज्रपातलाई कुनै प्रकारले सहिन्। उनले आफ्नो मनमा गहिरो धैर्य धारण गरिन्। यद्यपि उनी अत्यन्तै गरिब र अनाथ थिइन्, तैपनि उनले आफ्नो शक्ति, सामर्थ्य, जे जति धन सम्पत्ति आश्रममा उपलब्ध थियो त्यसैको प्रयोग गरेर कति पनि कन्जुसाई नगरी आफ्ना दिवंगत पिताको और्धदैहिक क्रिया गरिन्। उनले ब्राह्मणहरूलाई तृप्त गरिन् र पिताको आत्माको शान्तिको लागि प्रार्थना गरिन्।
हे पाण्डवहरू, यी सबै घटनाहरू द्रौपदीको पूर्व जन्मको इतिहास हो। यही ब्राह्मण पुत्री नै वर्तमान जन्ममा तिमीहरूको पत्नी द्रौपदीको रूपमा प्रकट भएकी छिन्। उनको जीवनको यो प्रारम्भिक दुःख र पूर्व जन्ममा पुरुषोत्तम मासको अज्ञान अनादर नै उनको यो वर्तमान कष्टको मूल कारण हो। यस कथाको अगाडिको भाग अझै धेरै रहस्यमय र कौतूहलपूर्ण छ, जसलाई म तिमीहरूलाई क्रमशः सुनाउनेछु। महाज्ञानी सुतजीले नैमिषारण्यका ऋषिहरूलाई भन्नुभयो, हे शौनकादि ऋषिमुनिहरू, यस प्रकार भगवान नारायणले देवर्षि नारदलाई र साक्षात भगवान श्रीकृष्णले पाण्डवहरूलाई आठौं अध्यायको यो परम पावन गोपनीय र शिक्षाप्रद वृत्तान्त सुनाउनुभयो। यो कथा सुन्नाले मात्र पनि मानिसका सबै प्रकारका मानसिक भ्रम र सांसारिक दुःखहरू नष्ट हुन्छन्। अब ऋषिहरूको मनमा यो नयाँ जिज्ञासा उत्पन्न भएको छ कि ती अनाथ ब्राह्मण पुत्रीले पिताको मृत्युपछि कसरी आफ्नो जीवन व्यतीत गरिन्, उनले कुन प्रकारको तपस्या गरिन् र कसरी उनलाई भगवानको दर्शन प्राप्त भयो। यो सम्पूर्ण वृत्तान्त अब आगामी नौं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः वर्णन गर्नेछु। आजको यो आठौं अध्याय यही पूर्ण रूपमा सम्पन्न हुन्छ। जय श्रीमन्नारायण। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।